गाइज यो चाहिँ नागढुङ्गा सुरुङ है, सुरुङ प्रवेश गर्दैछु हैन। टक्क लाएर हेरौँ है सबैजनाले साथीहरू। स्टार्टिङ भयो। कति मिनट लाग्दो रहेछ ल। गाडी चाहिँ 40 को स्पिड छ हैन। यहाँ फेरि धेरै स्पिड कुदाउन पनि दिँदैन। पहिला अझ हामीले भर्खर भर्खर स्टार्टिङमा काम गर्दा त 20 को स्पिड हो, अहिले चाहिँ लगभग काम सकिसकेको छ, त्यही 30-40 सम्म हान्न पाइन्छ है त। हेरौँ ल। फेरि यसो कोही हाकिमहरूले देख्यो भने कराउँछ। सरर हाम्रो नेपालको चाहिँ नि पहिलो सुरुङ मार्ग है नागढुङ्गा। कस्तो लाग्यो, को को आउनुभएको छ? आउनुभएको छ छैन भन्दा पनि अहिले त आउन त दिएको छैन। अब लगभग लगभग 1-2 महिना वैशाखतिर चाहिँ ओपनिङ हुन्छ कि जस्तो चाहिँ लागेको छ। त्यहाँ अलिकति काम बाँकी भएर हो है त। उताबाट हाकिमहरू आउनुभयो जस्तो छ। हाकिमहरू आएको बेलामा चाहिँ सट्ट लाएर लुकाउनु पर्छ क्या, फेरि यहाँ भिडियो सिडियो गर्न दिँदैन। भिडियोहरू गऱ्यो भने कराउँछ हैन। है त गाइजहरू सबैजनालाई स्पिड त त्यही हो 40-50 अहिले हान्न पाइएको छ। पहिला त 20 हो जम्मा, 20मा पनि एकदम नियमपूर्वक हर्न बजाएर हैन, इमर्जेन्सी बालेर मात्रै कुदाउन पाउँथ्यो। अहिले चाहिँ टक्क म चाहिँ उता चितवन हिँडेको अनि उताबाट घुम्नलाई अल्छी लागेर सुरुङबाटै जाउँ न त भनेर साथीहरूलाई पनि यसो सुरुङ देखाइदिउँ भनेर ठ्याक्कै चाहिँ नि 3.5 मिनट है, 40-50 40-50 को स्पिडमा 3.5 मिनटमा चाहिँ नि निस्कियो। ल अब यहाँ हाम्रो दाइ हुनुहुन्छ कि हुनुहुन्न? ए आउनुभयो। अब पारी चाहिँ हाइवे ल, सट्ट लाएर यहाँ त बन्दैछ। पारी पारी बुढाहरूलाई बताउनु पर्छ, सेक्युरिटी पनि एकदम टाइट छ यहाँ। ल म चाहिँ अब टक्क हाइवे निस्किँदैछु है त हैन। नाइट बस टक्क आयो, हाइवे निस्किँदैछु, यताबाट नि आउँदैछ, त्यो एकछिन बस्छ, हामी यताबाट जाने हो ल है त। कस्तो लाग्छ कमेन्ट गर्नु होला, सेयर गरौँ हैन। अनि यहाँको ओपनिङ नहुनु चाहिँ यहाँ एउटा पुल बन्दैछ, आकाशे पुल, त्यही भएर हो। आकाशे पुल हो यहाँको। आकाशे पुलको चाहिँ नि यो आकाशे पुल हो, बाटो काट्नको लागि यो पुलले गर्दाखेरि चाहिँ नि ओपनिङ नभएको। ल है त गाइस, भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला है।